Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र टिकटकमा लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत एवं जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल चैत 20 गते रविबार रहेको छ, अर्थात् सन् 2022 4 महिना 3 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र वसन्त ऋतु। सूर्योदय 5:55, सूर्यास्त 6:22 आउनेछ। चैत्र शुक्ल पक्षको द्वितीय तिथि 16 घडी 35 उपर तृतीय रहेको छ। अश्विनी नक्षत्र 17 घडी उपर वरुणी रहेको छ। द्वितीय योग 4 घडी 47 पला उपर विष्कुम्भ, कौलवकरण 19 घडी 13 पला उपर तैतिल र गहरकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मेघमा हुन्छन्, मेघका चन्द्रमा पूर्व हुन्छन् भने आज जन्मिने जातक मेष राशिका हुनेछन्। विशेषतः मेघमा चन्द्रमाको गोचर अनुसार मेष राशिका जातकलाई अन्न लाभ बनेको छ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको लागि सामाजिक आर्थिक क्षेत्रमा उन्नति र प्रगति हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने तपाईँको आजको दिन फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको लागि आज त्यति राम्रो छैन। खर्चको अनुपातमा आम्दानी कम नै हुनेछ। अनावश्यक कुरामा विवाद हुन सक्छ, सावधान रहनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। स्वास्थ्य गडबड हुन सक्छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। बान्यदान दाजु र दिदीको उल्लेख सहयोग हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। सोचे आँटेका कुराहरू बन्नेछन्। रुकेका कामहरूमा सफलता हात मिल्नेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, इष्टवृद्धि भन्दछ। नयाँ भाइ साथीसँग चिनाचान। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, धर्मलाभ भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको लागि आज सामाजिक आर्थिक क्रियाकलापमा संलग्न भए बापत उन्नति प्रगति हुनेछ। रुकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको आज पिता र गुरुको सहयोग विगतको भन्दा राम्रो मिल्नेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। तपाईँ आज विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि आम्दानीभन्दा खर्चको ट्रेन्ड बढेर जानेछ। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले तपाईँ सावधानीका साथ अगाडि बढ्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् र साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि पनि आज उचित दिन रहेको छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ, यसले आरोग्य भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। मुद्दा मामिलामा सफलता छ। आम्दानी खर्चको ट्रेन्डमा अनुपातमा बढी नै हुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ, यसले सन्तान र शिक्षामा उन्नति र प्रगति, सेयर मार्केटमा उन्नतिका प्रगतिका उनका साथै विदेशमा स्वदेशमा रहने सबै पक्षको विभिन्न क्षेत्रमा उन्नति प्रगति हुन्छ। धनु राशिका जातकले ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कोक्षी रोग भन्छ। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। आम्दानीको भन्दा खर्च बढेर जान सक्छ, सावधानी रहनुहोला। खानपिनको खराबीको कारण पेट समस्या हुन सक्छ। त्यसैले मकर राशिका जातकले सदा ओम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँ आज सचेत चलाक रहनुहोला। कुम्भ राशिका जातकले सदा ओम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी लाभ भन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको लागि बोलेका बोली बिग्नेछ। परिवार र कुटुम्बबाट राम्रो लाभ मिल्नेछ। त्यसैले तपाईँ आज सचेत रहनुहोला तर तपाईँको उन्नति र प्रगतिको दिन छ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।